दर्शकवृन्द नमस्कार, म सङ्गीता थापा। विवेक पङ्गेनी अनि उनकी जीवन सङ्गिनी सृजना सुवेदी सामाजिक सञ्जालमा भाइरल देखिएको यो जोडीको वियोगान्त कथा सुनाउन चाहन्छौँ। वियोग खेप्ने यो जोडी मात्रै थिएन, धेरैले भोगेका छन्, तर एउटा अमर प्रेम कथा थियो विवेक र सृजनाको। दुनियाँ उनीहरूको प्रेमिली संसार देखेर मोहित हुन्थे। खास मेरो पनि यस्तै जोडी बनोस् भनेर कोही भगवान पुकार्थे, कोही परेवा उडाउँथे, कोही बाँसमा नाम खोप्थे। हो, विवेक र सृजनाको यो प्रेमिल जोडीमा अब विवेक छैनन्। उनले संसारबाट बिदा लिएका छन्, सृजनालाई एक्लै पारेका छन्। जति नै अमर प्रेम गाथामा रमाए पनि कालले सँगै लैजान दिँदैन रहेछ। विवेकले सृजनालाई छाडेरै गए। विवेकलाई सकेको माया गरिन् सृजनाले। दुनियाँको ओठमा यही शब्द थियो, माया त यस्तो होस्। विवेक सांसारिक दुनियाँबाट अलग हुने पक्का पक्की थियो र जति दिन बाँचे अजम्बरी मायामा बाँचे। कलियुगको धोकाधडीमा पनि आदर्श प्रेमको वकालत गरे। न आकर्षण, न लेनदेन, न नाफा नोक्सानको हिसाब, बस निस्वार्थ प्रेम, अनुभूत गर्न सकिने प्रेम। क्यान्सरले थलिएका विवेकका लागि सृजनाले गरेको समर्पण अमर प्रेमको उदाहरण बनिरहनेछ। विवेक मृत्युको मुखमा पुगे चौथो स्टेजको ब्रेन क्यान्सरले। संसारकै सुविधा सम्पन्न अमेरिकामै पनि विवेकको ज्यान जोगिएन। उनी न कुनै सेलिब्रेटी कपल थिए। सृजनाले क्यान्सरग्रस्त पतिलाई हिम्मत, हौसला र मायाको अभाव हुन दिएनन्। अस्पतालको शैय्यामा लडिरहेका पतिलाई स्नेहपूर्वक स्याहार सुसार, मायावी दुनियाँको आभासका लागि आफ्ना सबै खुसी र आकांक्षा पति विवेकमै समर्पित गरिन्। उनीहरूको मायावी संसारको तस्बिर र भिडियोले सामाजिक सञ्जाल र समाजलाई उस्तै प्रेरित गरिरह्यो कि माया त यस्तो होस्। दुनियाँ रोमियो जुलिएट, लैला मजनु, मुना मदनको प्रेम कहानी बिर्सेर विवेक र सृजनाको अमर प्रेमको गाथा साझा गरिरहे। बर्दिया बढैया ताल राजापुरका विवेक 12 वर्ष अघि पूर्ण छात्रवृत्तिमा पढ्न अमेरिका पुगे। भौतिक शास्त्रमा PhD गरिरहेका विवेकको आमा त्यहाँ बसेको 5 वर्ष नबित्दै नेपालमा पार्किन्सन्स रोगका कारण मृत्युवरण गर्न पुगिन्। आमाको निधन हुँदा नेपाल आएका विवेक फेरि अमेरिका फर्कन खोज्दा स्वास्थ्य जटिल देखियो। उनलाई त क्यान्सरले गालिसकेछ, ब्रेन ट्युमर भइसकेछ। अमेरिका फर्केर पढाइभन्दा उपचारमा उनको समय बित्न थाल्यो। दुई पटक शल्यक्रिया गर्दा 70% ट्युमर निकालियो पनि बाँकी उपचारमा किमोथेरापी र रेडिएसन नै विकल्प थियो। पत्नी सृजना निरन्तर स्याहार सुसारमा लागिन्। फोटो र भिडियो सामाजिक सञ्जाल खास गरी टिकटकमा राख्न थालिन्। एउटा शिथिल र रोगी जीवनसाथीका लागि सृजनाले समर्पित गरिरहन्। सामाजिक सञ्जाल टिकटकमा विवेक र सृजना आदर्श जोडी बने। अनेक प्रयासमा पनि अन्ततः विवेकको निधन भएको छ। सामाजिक सञ्जालमा धेरै संवेदित भएर दुःख व्यक्त गरिरहेका छन्। हास्य कलाकार मनोज गजुरेलले भनेका छन्, तपाईँ दुईको अमर प्रेम युगौँसम्म सम्झिरहनेछ। अरूले पनि लेखेका छन्, पत्नी प्रेम र पत्नी धर्ममा उत्तीर्ण भए पनि मृत्युकै जित भयो, किनकि मृत्यु परम सत्य हो, तर अपनाउन अत्यन्तै कठिन छ। सिर्जनाले लैला मजनु मुना मदनले झैँ भिन्नै प्रेम कहानी कोरेकी छिन्। अमेरिका पुगेका विवेकले आमा गुमाए, भाइ गुमाए, ब्रेन क्यान्सरका कारण आफै मृत्युको शिकार बने र सिर्जनाले परिवार, जीवन, खुसीका सारा रङहरू गुमाइन्। यद्यपि यिनी मायाको यो कठोर परीक्षामा कतै कमजोर थिएनन्। विवेकका लागि गोफन्डमा अभियान चलेको थियो। उपचारका लागि 110,000 डलर अर्थात् 1 करोड 45 लाख रुपैयाँ खर्च लाग्ने देखियो। गोफन्डमीले अभियान सुरु गरेको 2 दिनमै करिब 85,000 डलर डोनेसन अर्थात् 1 करोड 12 लाख रुपैयाँ उठेको थियो। उनको उपचारका लागि पैसा अभाव भएन। 6 करोड रुपैयाँ जति उठेको सामाजिक अभियन्ता भीम उपाध्यायले लेखेका छन्। फन्ड रेजिङ अभियानमा साथ दिएका भीम उपाध्यायका अनुसार विवेकको बिमा थिएन। घातक र खतरनाक ब्रेन क्यान्सर निको हुन सक्ने सम्भावना 10% भन्दा थिएन। चिकित्सकहरूले पटक पटक शल्यक्रिया गरेर सक्दो प्रयास गरे। यो उपचारले विवेक बढीमा 2 वर्ष बाँचे। यसमा चिकित्सकहरूको उपचार र प्रयास जति थियो त्योभन्दा कम सिर्जनाको स्याहार सुसार र माया थिएन। अन्ततः अमेरिकामा रहेका विवेक मृत्युको मुखमा पुगेका छन्। सिर्जना मायाको परीक्षामा कतै कमजोर नहुँदा पनि हारेकी छिन्। सिर्जनालाई दुनियाँभरका नेपाली समुदायले अथाह श्रद्धा प्रकट गर्दै सहानुभूति दिइरहेका छन्। फेरि पनि तमाम नेपाली जनमनको मुखमा यही शब्दावली झुन्डिएको छ, माया त यस्तो होस्।